मैले देखेको धरातल जहाँ विज्ञान पनि जोखना हेर्छ, मेरो शिरमाथिको आकाश जहाँ बिचारका परेवाहरु उडान भर्छन्, मैले बोकेको पुर्खाको इतिहास जहाँ बेद र पुराणहरु हाँसिरहन्छन्, मैले कोरेको संस्कृति र परम्परा जहाँ आत्मसम्मानको आकृती जीवन्त छ। हो, त्यही सगरमा बसेर भविष्य कल्पदा लाखौंले आमालाई धिक्कारेको सुन्छु, हरियो डलरको सपना बाँडेर सुगन्धित पसिनालाई तौलेको पाउँछु। नीति र नियमको क्युरेट गरेर नेपाललाई अतिरञ्जित गरेको देख्छु, राष्ट्रिय गानको शाब्दिक अवयवलाई पनि आइटम सँगितसँग जबर्जस्त मर्काएको पाउँछु। त्यहिबेला, हो, त्यहिबेला आफू उभिएको धरातल फाटेर आउँछ, रगत उम्लिन्छ, शिरको ढाकाटोपी लाजले निहुरिन्छ, बिरता र बहादुरिताको चट्याङ मुटुको केन्द्रमा पर्छ अनि एकाएक ग्रहण लाग्छ। मुस्कुराउँदै गरेका कलेटी ओठहरुमा, सपना देख्दै गरेका निर्दोष आँखाहरुमा, गर्छु केही जीवनमा भनेर सधैं धस्सिरहेका बलिष्ठ पाखुराहरुमा। वयोवृद्धहरूको आँखाको पानी सञ्चय गर्न नसक्ने बहुलट्ठी वयस्क जमातको हुंकार सुन्दा लज्जित हुन्छु नेपाली हुँ भन्न। सभ्यताको कुम्लो बोकेर असभ्यताको विज्ञापन गर्दै समाज परिवर्तनको नारा घोक्नेहरू देख्दा द्रौपदीको चीरहरण सम्झन्छु। ज्ञान र विज्ञानको उद्गमलाई बुर्जुवाको पगरी गुथेको सुन्दा आश्चर्यचकित हुँदै गम्ने गर्छु, ती आधुनिक भनौदाहरूको भ्रूण कुन यन्त्रबाट तयार पारियो होला र कुन इन्धनको प्रयोगले भावनाहरूको टुसो पलायो होला। सबै बुझेकाहरू लाटा भएपछि अनि लाटा सबै पाखा लागेपछि समयले पाठ पढाउनु पर्ने भएको छ। खोला सुकाउँदैमा मुहान सुक्दैन, बादलले छेक्दैमा घाम चिसिँदैन, आमालाई बिर्सदैमा ममता मर्दैन, आमालाई बिर्सदैमा ममता मर्दैन।